वृष राशि दोस्रो नम्बरको राशि हो। तपाई वृष राशि हुनुहुन्छ। आउनुहोस्, आजको भिडियोमा मैले वृष राशिको बारेमा डिटेलमा वर्णन गर्नेछु। वृष राशिको बारेमा तपाईलाई सम्पूर्ण जानकारी दिनेछु र वृष राशि यो सालमा के छ, अशुभ अशुभ, वृष राशिलाई कस्तो छ, यसको बारेमा नि हामी चर्चा गर्नेछौँ। सुरुवात गरौँ। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। वृष राशि शुक्रको राशि हो, द्वितीय नम्बरको राशि पर्दछ। शुक्रको राशि र यसको तत्त्व हेऱ्यो भने पृथ्वी तत्त्व, स्वभाव हेऱ्यो भने स्थिर स्वभावका हुन् यी राशि का जातकहरू। यसको मित्र राशिमा कन्या र मकरहरू पर्दछन्। दुईटै राशि यसका मित्र राशि हुन् भने शत्रु राशि सिंह राशि पर्दछ, जो सूर्यको राशि हो। र शुभ रत्नहरू हिरा र ओपल पर्ने गर्दछन् यसका। र अशुभ रत्नमा रुबी र शुभ रङ्गमा यसको सेतो र हरियो, अशुभ रङ्ग गाढा रातो, रातोमा नि गाढा रातो यसको अशुभ रङ्ग पर्ने गर्दछ। यसका तीनवटा नक्षत्र छन्। अस्ति भने जस्तै कृत्तिकाको 0 देखि 10 डिग्रीसम्म यो वृष राशिभित्र पर्दछ। तपाईको जन्म समय रोहिणी नक्षत्रको 10 देखि 23.20 डिग्री तपाईको जन्म समयको डिग्री छ भनेपछि तपाई चाहिँ नि रोहिणी नक्षत्रभित्र पर्नुभयो वृष राशिमा नि। र तपाईको 23.20 डिग्रीदेखि 30 डिग्रीसम्म तपाईको जन्म समयको डिग्री हेर्दाखेरि पर्यो भने मृगशिरा नक्षत्रमा पर्ने गर्दछ। र यी तीनटा नक्षत्र एकदमै राम्रा नक्षत्र हुन्, शुभ नक्षत्र हुन्। यी नक्षत्रहरू वृष राशिका नक्षत्रभित्र पर्ने गर्दछन्। समग्र स्वभाव हेर्दाखेरि कृत्तिका नक्षत्र यदि तपाईको हो भनेपछि स्थिर सोचवाला, विलासी, सौन्दर्य प्रेमी तपाई हुनुहुन्छ। र रोहिणी नक्षत्रभित्र तपाईको वृष राशि पर्यो भनेपछि आकर्षण, रचनात्मक तपाईमा र भौतिक सुख प्रेमी तपाई हुनुहुन्छ। र मृगशिरा नक्षत्र तपाईको वृष राशिमा मृगशिरा नक्षत्रभित्र पर्यो भने जिज्ञासु, खोजी स्वभावको, अनुसन्धानमूलक तपाईको नेचर हुनेछ र शान्त र एकान्त प्रिय तपाई हुनुहुन्छ। र 2083 सालको करियर र व्यवसाय हेऱ्यो भनेपछि वृष राशिको समग्रमा हेर्दाखेरि पदोन्नति र व्यापार विस्तार र आर्थिक अवस्था हेऱ्यो भने धन सञ्चय गर्न सक्नुहुन्छ र आर्थिक वृद्धि हुनेछ। आर्थिकका स्रोतहरू तपाईले अरू वर्षको तुलनामा यसमा बढी पाउनुहुनेछ। प्रेम र वैवाहिक जीवनमा हेर्दाखेरि वैवाहिक सुख प्राप्त गर्नुहुनेछ यो वर्ष तपाईले। र स्वास्थ्यको दृष्टिकोणले।